फेरि पनि असल बिहानको लागि प्यारो प्रभु येशूलाई धेरै धेरै धन्यवाद अनि यहाँहरू सम्पूर्णलाई जय मसीह। आज फेरि पनि हामी असल बिहानीमा प्यारो प्रभु येशूको महिमा अनि प्रशंसा गर्न अनि उहाँलाई धन्यवाद चढाउन प्रभुको हजुरीमा आइपुगेका छौँ। मेरो प्रिय मित्रहरू, आजको असल दिनलाई फेरि पनि परमेश्वरको हातमा राखौँ। हामी कहाँबाट छौँ, कुन ठाउँबाट छौँ, कस्तो अवस्थामा छौँ, के गर्दैछौँ, हैन, हरेक समयमा पनि परमेश्वरलाई हामीले प्रशंसा गर्नुपर्दछ। परमेश्वरको प्रशंसा जब हाम्रो आत्मा प्राणले गर्दछ अनि हामी त्यत्तिकै आनन्दित हुन्छौँ। आज जीवित परमेश्वरले नै हामीलाई सिकाउनु भएको असल वचन फेरि पनि हेर्नेछौँ। असल बिहानी दिनुभयो। आजको यो असल बिहानीको सूर्योदयसँगै भोलि पर्सि पवित्र आत्मा निकोर्सी अन्य कुराहरू भन्ने होइन, हरेक दिन हरेक बिहानी हामीलाई परमेश्वरले असल गरिकन दिनुभएको छ। त्यो हरेक दिन पनि परमेश्वरले दिनुभयो, हरेक बिहानी परमेश्वरले बनाउनु भयो अनि परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भयो। परमेश्वरले नै नर र नारी गरेर छुट्याउनु भयो। परमेश्वरले नै असल चिज र खराब चिज के हो भनेर उहाँले नै मानिसमा त्यो ज्ञान हालिदिनु भयो, हैन। परमेश्वरले नै सबै किसिमका आज्ञाहरू दिनुभयो। परमेश्वरबाट नै सबै कुराहरू हामीले आशिष पाउँदछौँ। प्रभुले नै हामीलाई असल निगाह दिनुहुन्छ है। कहाँबाट हुनुहुन्छ मेरो प्रिय मित्रहरू? नयाँ मित्रहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। लाइक, कमेन्ट अनि सब्सक्राइब गरिकन सेयर गरिकन पनि साथ दिनुहोला भन्न चाहन्छु। आउनुहोस्, आजको वचनको खण्डतिर लाग्नेछौँ। आजको वचनको खण्ड रहेको छ, सास हुने हरेक प्राणीले प्रभुको प्रशंसा गरोस्। सास हुने हरेक प्राणीले परमेश्वरको प्रशंसा गरोस् है। किन भन्दाखेरि आज परमेश्वरले हामीलाई जीवनको सास दिनुभयो, प्रभुले नै हामीलाई जीवनको मुकुट पहिर्याउनु भयो, प्रभुले नै हामीलाई अनन्त राज्यमा प्रवेश गर्ने प्रतिज्ञा गर्नुभएको छ। अनि प्रभुले नै हामीलाई असल गरिकन हरेक दिन बिहान नयाँ र ताजा गराएर बिउझाउनुहुन्छ। त्यस कारणले गर्दा हरेक सास हुने प्राणीले परमेश्वरको प्रशंसा गर्नुपर्दछ है। त्यसैले हामीले पनि हाम्रो सास रहँदासम्म प्रभुको प्रशंसा गर्नुपर्दछ। मेरो प्रिय मित्रहरू, आजको यो वचनको खण्ड हेर्नेछौँ हामीले यति बेलामा। भजन सङ्ग्रहको पुस्तक 148 को 11 र 12 अध्यायलाई खोल्नुहोस् है। आजको वचनको खण्ड, सास हुने हरेक प्राणीले प्रभुको प्रशंसा गरोस्। भजन सङ्ग्रहको पुस्तक 148 को 11 र 12। आउनुहोस् अध्ययन गरौँ। पवित्र बाइबल निकालिसक्नु भएको छ होला। आजको वचनलाई हेर्न चाहन्छु है। 11 मा लेखेको छ, पृथ्वीका राजाहरू र सारा जातिहरू, राजकुमार र सारा शासकहरू। पहिलो कुरा, पृथ्वीमा राजाहरू, सारा जातिहरू, राजकुमारहरू र सारा शासकहरूले परमेश्वरको प्रशंसा गर। आज किन भन्दा पृथ्वीका राजकुमारहरू पनि परमेश्वरबाट हुनुहुन्छ, विभिन्न जातिहरू पनि परमेश्वरबाट हुनुहुन्छ, अनि विभिन्न शासकहरू पनि परमेश्वरबाट हुनुहुन्छ। एउटा आज्ञा थियो, त्यो एउटा शासन थियो, त्यो एउटा नियम बनाउनु थियो, त्यो एउटा नीति बनाउनु थियो। त्यो सबै कुराहरू परमेश्वरको सृष्टिबाट नै चलिआएको। त्यसैले सबैभन्दा पहिला प्रधानताहरूले, शासकहरूले, विभिन्न जातिहरूले र के भनिएको छ, सारा चाहिँ नि पृथ्वीका राजाहरूले, राजकुमारहरूले परमेश्वरको प्रशंसा गर। सबैभन्दा पहिला राजाहरूले पनि परमेश्वरको प्रशंसा गर। आज संसारमा हुन्छ, धेरै कुराहरू छ संसारमा। मानिसहरूले एउटा किसिमको के गरिराखेका हुन्छन् भन्दा, तपाईँले कसैलाई डोमिनेट गरेर म आफैमा राजा हुँ भन्ने खालको त्यो चलन हुन्छ। तपाईँमा त्यो छ भने प्रभु त्योभन्दा पहिला मलाई के हो, मलाई त्यो सिकाउनुहोस् भन्ने आवश्यकता छ है। चाहे तपाईँ जुन कुरामा होस् हैन, तपाईँले त्यो असल कुरा के हो भनेर जान्नलाई त्यहाँ राजाहरूले पनि परमेश्वरको प्रशंसा गर्नुपर्दछ। कि तपाईँले प्रभु प्रभु परमेश्वरको प्रशंसा गरिकन तपाईँ परमेश्वरको हजुरीमा गइकन तपाईँ परमेश्वरको आत्मालाई निहाल्न खोजेर तपाईँ परमेश्वरको भित्री हृदयसम्म तपाईँ पुगेर तपाईँको अनन्त स्करणमा परमेश्वरको बास ल्याउन आवश्यकता छ। किन भन्दा हामी त प्राणी हौँ, हाम्रो सास छ, हामी जीवित छौँ, हामीलाई परमेश्वरले प्रशंसा गर भनिकन आज्ञा गर्नुभएको छ। परमेश्वरको आज्ञा, परमेश्वरको प्रशंसा अनि परमेश्वरको हजुरीमा हामी रहन पर्छ। परमेश्वरले हामीलाई असल गरी दिनुभएको छ है। 12ले भन्दछ, युवकहरू र कन्याहरू, वृद्ध र बालकहरू परमप्रभुको प्रशंसा गर। आज कसले गर्नु पर्दो रहेछ? वचनको खण्डलाई हेर्दैछु म यहाँहरूको माझमा है। वचनको खण्डलाई मैले यहाँहरूको माझमा हेर्दैछु मेरो प्रिय मित्रहरू। तर तपाईँहरू सबै आज राजाहरूले पनि परमेश्वरको प्रशंसा गर्नुपर्नेछ, सारा जातिहरूले परमेश्वरको प्रशंसा गर्नुपर्नेछ, राजकुमारहरूले पनि परमेश्वरको प्रशंसा गर्नु छ, राजकुमारीहरूले पनि परमेश्वरको प्रशंसा गर्नुपर्दछ र सारा शासकहरूले पनि परमेश्वरको प्रशंसा गर्नुपर्दछ भने तल 12ले भन्दछ, युवकहरू, कन्याहरू, वृद्धहरू, बालकहरू परमप्रभुको प्रशंसा गर। आज हरेक प्राणीले परमेश्वरको प्रशंसा गर भनिकन प्रभु येशूको वचनले भन्दछ। आज त्यो वचन अनि आज यो परमेश्वरको हजुरी, परमेश्वरको समीपमा, परमेश्वरको आत्मामा आज हामीले प्रशंसा गरेका छौँ कि छैनौँ, उहाँलाई प्रशंसामा महिमा दिएका छौँ कि छैनौँ भन्ने कुरालाई पहिला जान्नु पर्दछ है। हामी प्रभु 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 भन्छौँ, तर हामीले परमेश्वरलाई जति प्रभु भन्छौँ त्योभन्दा धेरै परमेश्वरको प्रशंसा गरौँ मेरो प्रिय मित्रहरू है। 13ले भन्दछ, यिनीहरू सबैले परमप्रभुको प्रशंसा गरून्, किनकि उहाँको नाउँ मात्र महान छ है। म त भन्छु हेर्नुहोस्, घमण्ड गर्नु छ भने प्रभु येशूको नाउँमा घमण्ड गर्नुहोस्, वचन बोल्नु छ भने प्रभु येशूको नाउँमा वचन बोल्नुहोस्, वचनका कुराहरू गर्नु छ भने, सुसमाचारका कुराहरू गर्नु छ भने प्रभु येशूका कुराहरू गर्नु। साँच्चैकै साँचो कहाँ छ अनि त्यो साँचो परमेश्वर हामी को मार्फत जान्छौँ भन्ने कुराहरू तपाईँमा छ भने तपाईँले परमेश्वरलाई नै प्रशंसा गर्नुहोस्। किन भन्दाखेरि उहाँको नाउँ अति महान छ, जो नाउँ हो येशू ख्रीष्ट। आज येशू ख्रीष्टको नाउँ सबैभन्दा महान छ मेरो प्रिय। किन प्रशंसा गर्ने त? किन परमेश्वरको हामीले प्रशंसा गर्नुपर्दछ? परमेश्वरलाई जब हामीले प्रशंसा गर्नुपर्ने कारण के हो त? तपाईँले थाहा पाउनुभएको छ। परमेश्वरले हामीलाई जीवनको सास दिनुभयो, परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो, परमेश्वरले नै हामीलाई उत्पत्तिदेखि नै नर र नारी भनेर छुट्याउनु भयो, परमेश्वरले नै हामीलाई आज्ञा गर्नुभयो है। अनि हामीले परमेश्वरको प्रशंसा गर्नुपर्छ। आउनुहोस् उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदलाई हेर्नेछौँ यहाँहरूको माझमा। उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदलाई थोरै खण्ड हेरौँ है। 1:27 के भन्दछ, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। आउनुहोस्, म 26देखि नै पढ्न चाहन्छु। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा र हाम्रै प्रतिरूपमा बनाऊ। के भन्नुभयो परमेश्वरले है? परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू र आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरौँ। अब बुझ्नुभयो नि, तपाईलाई जब परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिस्वरूपमा बनाऊ ताकि पृथ्वीमा समस्त पशुहरू, पाल्तु जनावरहरू, आकाशका चिलहरू, समुद्रका माछाहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। आज त्यो अधिकार गर्नलाई परमेश्वरले हामीलाई यो जीवन दिनुभएको, आज त्यो अधिकार गराउनलाई परमेश्वरले त्यो हामीलाई यो सृष्टि गर्नुभएको। अनि संसारका सबै पाल्तु जनावरहरू, जमिनमा घस्रने चिजहरू, उड्ने पक्षीहरू, आकाशका चराचुरुङ्गीहरू, जमिनमा फल्ने विभिन्न फलफुलहरू, खानेकुराहरू, सबै कुरामा परमेश्वरले के गरून् भन्नुभएको छ त? तिनीहरूमा अधिकार गरून्। अनि हामीले परमेश्वरको प्रशंसा किन नगर्ने? परमेश्वरले हामीलाई सबै चिजमा अधिकार दिनुभएको छ। सबै चिजमा परमेश्वरले हामीलाई स्वतन्त्रता तुल्याएर जाऊ सबै चिजमा अधिकार गर, मानिसहरूले नै अधिकार गरून् भनेपछि परमेश्वरको प्रशंसा हामीले किन नगर्ने? मेरो प्रिय मित्रहरू, परमेश्वरको प्रशंसा गर्न आवश्यकता छ आज। त्यसैले हरेक प्राणीले परमेश्वरको प्रशंसा गर्न आवश्यकता छ है। म वचनको खण्डमा उल्टा सुल्टा लाउने यताउता अग्रम बग्रम होइन, त्यो दुनियाँ राजनीतिका कुराहरू त्यो मलाई आउँदैन। म वचनमा जे छ त्यो बोल्ने हो। जान्दिनँ, म प्रश्न पार्न सक्दिनँ, तर पनि परमेश्वरले मलाई जान्नुहुन्छ। परमेश्वरले मलाई जान्नुहुन्छ, तैँले के गरिराखेको छस् भनेर मेरो सबै लेखाजोखा परमेश्वरले दिनुहुनेछ मलाई। मैले गल्ती गरेको छु भने परमेश्वरले मलाई त्यस्तै किसिमको लेखा दिनुहुन्छ। त्यसैले तपाईँले गल्ती गर्नुभएको छ भने प्रभु मलाई क्षमा गर्नुहोस् भन्नुहोस्। आउनु 27 अध्यायलाई पढाउँ, त्यस पछाडि अरू अगाडि बढाउँला। 27ले भन्दछ, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरको प्रतिरूप सृष्टिको जेठो, जब परमेश्वर आफै आउनुभयो र मानिसलाई नै उहाँले के गर्नुभयो? सृष्टि गर्नुभयो। मानिसलाई नै उहाँले सृष्टि गरिसके पछाडि मानिसले नै उहाँलाई के भनेको छ, के अरे उहाँले मानिसलाई नै के भन्नुभएको छ त? उहाँले तिनलाई सृष्टि गर्नुभयो नर अनि नारी। एक्लै रहन पनि ठिक छैन, उसलाई साथी पनि चाहियो, जोडा पनि चाहियो भनिकन दुईजना नर नारी, पुरुष महिला गरेर उहाँले छुट्याइदिनु भयो, अथवा छोरी मान्छे छोरा मान्छे भनेर छुट्याइदिनु भयो, ताकि उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। अब परमेश्वरको प्रशंसा किन नगर्ने? परमेश्वरको प्रशंसा गर्नुपर्दछ मेरो प्रिय मित्रहरू। यो वचनले अति आनन्दको खण्ड दिएको छ, वचनले आशिषको खण्ड यहाँहरूको माझमा हामीले ल्याएका छौँ। भजन सङ्ग्रहको पुस्तक 149:1 पनि हेर्न चाहन्छु म। 149:1 के भन्दछ? हालेलुया, परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, पवित्र जनहरूको समुदायमा उहाँको प्रशंसा। अब परमप्रभुले हामीलाई जीवनको सास दिनुभयो, नर र नारी भनेर छुट्याउनु भयो, सृष्टिदेखि नै परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो भने हामीले परमेश्वरको प्रशंसा गर्नुपर्दछ। परमेश्वरको हजुरीमा हामी जान पर्दछ। आउनुहोस्, आज साँच्चीकै वचनले भनेको जस्तै है, भनेको जस्तै हामीले गरौँ, ताकि वृद्ध बालकहरू, कन्याहरू, जवानहरू, युवतीहरू, जवान जवान युवा युवतीहरूले पनि परमेश्वरको प्रशंसा गर्न सकुन् भनिकन हामी सबैले प्रार्थना गरौँ। आजको असल बिहानी परमेश्वरको हातमा राखौँ। प्रभुले नै हामीलाई के गर्नुहुनेछ? चलाउनुहुनेछ। प्रभुले नै हामीलाई असल गरिकन सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी सबैले एकमुष्ट रूपमा परमेश्वरलाई धन्यवाद दिउँ अनि उहाँलाई प्रार्थनामा याद गरौँ। धन्यवाद छ स्वर्गीय पिता, पवित्र आत्मा, हे मेरो यहोवा प्रभु, आजको असल बिहानीमा फेरि पनि असल वचन सुनाउँदै हुनुहुन्थ्यो अनि यो वचन देखाउनु भयो तपाईँ परमेश्वरले। हो मेरो परमेश्वर, जो जति यो प्रार्थना सुन्दै हुनुहुन्छ, बालक, वृद्ध, जवान, जवानी, युवा युवतीहरू, साना साना बालकहरू, हो प्रभु, जो जस्तो सुको उमेरका व्यक्तिहरूले यो प्रार्थना सुन्दै हुनुहुन्छ प्रभु, उहाँहरूलाई शिरदेखि पाउसम्म शरीरको अङ्ग अङ्गमा, हड्डी हड्डी र गुदी गुदीमा तपाईँ परमेश्वरको प्रशंसाको शक्ति हालिदिनुहोस्। हो मेरो यहोवा, जब पृथ्वीमा सास हुने हरेक प्राणीले प्रभु तपाईँको महिमा गरून्, किनभने तपाईँको राज्य नजिक छ, तपाईँको उपस्थिति नजिक छ, तपाईँको महिमा भएको छ। अनि तपाईँले हामीलाई सृष्टिदेखि नै नर र नारी छुट्याउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो। अनि तपाईँ परमेश्वरको महिमा प्रशंसा गर्नलाई तपाईँले आज यो अधिकार दिनुभएको छ। सास हुने हरेक चिजमा प्रभु, पाल्तु जनावरहरू, उड्ने पंक्षीहरूमा तपाईँले हामीलाई रक्षा गर्न सक्ने र अधिकार गर्न सक्ने त्यो शक्ति दिनुभएको छ, त्यो आज्ञा दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद छ। आजको बिहान तपाईँको हातमा राख्दछु परमेश्वर। जो जतिले यो बिहानको प्रार्थना सुन्नुहुन्छ, हो प्रभु, कति ठाउँमा बिहान भएको छ, कति ठाउँमा साँझ भएको छ, तर तपाईँले सुन्नुभएको प्रार्थना, आज तपाईँको निम्ति गरेको यो प्रार्थना प्रभु साँच्चीकै असल छ। हे मेरो यहोवा, तपाईँ अब्बा पिता, तपाईँ मेरो जिउँदो परमेश्वर, तपाईँ परमेश्वरले नै असल निगाह दिनुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रभु, सबै प्राणीले होइन, सबै जात जातिले, यहाँका शासकहरूले, यहाँका प्रधानताहरूले, राजाहरूले पनि तपाईँ परमेश्वरको प्रशंसा गरून्। मेरो यहोवा, मेरो धन्यवादको परमेश्वर तपाईँ, मेरो यात्राको परमेश्वर तपाईँ, मेरो अघि र पछि डोर्याई हिँड्ने तपाईँ परमेश्वर। जो जतिले यो प्रार्थना सुन्नुभयो हरेकले सुन्नुभएको कानमा आशिष दिनुहोस्, बोल्ने ओठ जिब्रोमा निगाह दिनुहोस्, सोच्ने दिमागमा अझै असल ज्ञान र बुद्धि प्रकाशको आत्मा हालिदिनुहोस्। म प्रार्थना गर्दछु यो समय प्रभु येशू मसीह यात्रामा हिँड्ने छोराछोरीलाई तपाईँको हातमा राख्दछु, रोगी बिरामीहरूलाई म तपाईँको हातमा राख्दछु मेरो परमेश्वर। प्रभु कोखाहरू दुख्ने समस्याहरूले अहिले धेरै मानिसहरू बिरामी भएका छन्, ढाडको पोल्ने रोगले मानिसहरू बिरामी भएका छन्। येशूको रगतमा म ती सबै अन्धकारहरू, दुखाइहरू, पोलाइहरू येशूको नाउँमा हटिजा भनिकन प्रार्थना गर्दछु। धन्यवाद छ मेरो परमेश्वर, सबै कुरामा तपाईँ परमेश्वरले आशिष अनुग्रह दिनुहोस् भन्दै आधार भक्ति महिमा तपाईँलाई चढाउँछौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन।